बोली परिवर्तन गर्नु पर्यो। तपाईँले बोली जहाँ बोल्नुहुन्छ मिठो, त्यहाँनिर समाज, साथीभाइ, आफन्त पनि तपाईँ प्रति हुन्छ। तर तपाईँले बिजाएको बोलीले तपाईँको मुख पनि हेर्न चाहँदैन। अनि त्यतिखेर भन्नुहुन्छ त्यो फलान त मसँग बोल्दै थियो, तर तपाईँले त्यो भुलिसक्नु भएको छ। त्यो दिन तपाईँले बोलेको सुइयाले जस्तो घोपिरहेको उसको हृदयभित्र हुन्छ। आमेन। त्यस कारणले हामीहरू कहिलेकाहीँ याद गरौँ, कसैको छोराछोरी हुँदैन, कसैको श्रीमान हुँदैन, कसैको छोराछोरी खसेको अथवा मरेको हुन्छ। यो तिनवटा म तपाईँहरूलाई याद गर्नुहोस् है, यो तिनवटा कुरामा म तपाईँहरूलाई एकदम ध्यान दिएर सुन्नुहोस्। यो तिनवटामा नफरत कहिले नगर्नुहोस्, सायद तपाईँको घरमा पनि हानि नोक्सानी हुन सक्छ। तिनवटा कुरा म तपाईँलाई भन्छु। विधवा, बुझ्नुभयो, विधवालाई जसको सन्तान मरेको छ र जसको सन्तान छैन, यो तिनवटा व्यक्तिलाई कहिले पनि तपाईँले नोक्सान नपुर्याउनु। तपाईँको बोलीले विधवालाई यस्तो शब्दले बोल्छन् नि मान्छेले, यो गर्तेली भए पो यसको लोग्ने बाँच्थ्यो। सोच्नुहोस्, एकछिन सोच्नुहोस् मैले भनेको कुराहरू। नानी नभएकोलाई यसको त बिहानै अनुहार हेर्नु नपरोस् भन्छन् मान्छेले। दुईटा अप्सन म लाँदै एकदम सोच्नु है गयो, यो अगाडि जिन्दगीमा बढ्नु छ भने यो कुराहरूलाई महसुस गर्नुहोस् तपाईँहरूले। नानी कसैको खसेको छ भने अथवा मरेको छ भने, संसार त्यागेको छ भने, यसको नानी मरेको छ र यसलाई नानी छुन नदेऊ भनेर कसैले भन्छ भने, यो तिनवटा कुरा अप्सन मैले तपाईँहरूलाई दिन्छु। योभन्दा ठुलो श्राप, तपाईँले बोल्दै गरेको श्राप तपाईँमाथि आउँछ। आमेन। किनभने चोट यहाँ लागेको हुन्छ उसलाई, उसलाई आमा बन्न रहर हुँदैन र, उसलाई श्रीमानसँग बस्न रहर हुँदैन र, उसलाई त बच्चा मरोस् भनेर बाँचेर आफ्नो काखमा खेलाउँ भन्ने मन हुँदैन र। तर समय र परिस्थितिले उपरवालेको दिनले गर्दाखेरि त्यो घटना घटेको व्यक्तिलाई तपाईँले मुखले भनिदिनुहुन्छ, पेच्च भनिदिनुहुन्छ, अनि तपाईँको छोराछोरी पर लानुहुन्छ, अनि त्यो तपाईँको श्रीमान त्यो विधवादेखि तपाईँले नकारात्मक रूपले हेर्नुहुन्छ। तपाईँ कुन गतिलो हुनुहुन्छ पहिला आफैले आफूलाई झाँक्नुहोस्, हेर्नुहोस्। यो तिनवटा कुराबाट तपाईँहरूले सक्सेस हुनुपर्छ। बोली मान्छेको सबैभन्दा परिवर्तन गराउने नै बोली हो।